ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा दृढ सङ्कल्पधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 14 गते बिहिबार, तदनुसार 26 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सुख दिने एक बाबालाई याद गर। यो थोरै समयमा योग बल जम्मा गरेमा अन्त्यमा धेरै काम आउनेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बेहदका वैरागी बच्चाहरू हौ, तिमीहरूलाई सदा कुन कुराको स्मृति रहनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो हाम्रो विकारी चोला हो, यसलाई छोडेर फर्केर घर जानु छ। यो स्मृति सदा रहनु छ। बाबा र वर्षा याद रहोस्, अरू केही पनि याद नआओस्। यो हो बेहदको वैराग्य। कर्म गर्दा यादमा रहने यस्तो पुरुषार्थ गर्नु छ जसबाट पापहरूको बोझ शिरबाट उत्रिन्छ, आत्मा तमोप्रधानबाट सतोप्रधान बन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यादको यस्तो अभ्यास गर्नु छ जसले नराम्रो विचारको आत्मा अगाडि आउन साथ परिवर्तन हुन्छ। मेरो त एक शिव बाबा, अर्को कोही छैन। यो पुरुषार्थमा रहनु छ। नम्बर 2, स्वराज्य पाउनको लागि शरीर सहित जे जति पनि छ त्यो समर्पण गर्नु छ। यो रुद्र यज्ञमा सबै थोक स्वाहा गरिसकेपछि राज्य पद मिल्नेछ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सहन शक्तिको विशेषताद्वारा अरूको संस्कारलाई परिवर्तन गर्ने दृढ सङ्कल्पधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा गरिएका अपमान सहन गरेर तिनीहरूलाई परिवर्तन गर्नुभयो, त्यसै गरी फलो फादर गर। यसको लागि आफ्ना सङ्कल्पहरूमा केवल दृढता धारण गर। यो नसोच कहाँसम्म हुन्छ, केवल पहिला अलिकति लाग्छ, कसरी हुन्छ होला, कहाँसम्म सहन गरौँला। तर यदि तिम्रो लागि कसैले केही भन्छन् पनि भने तिमी चुप हौ, सहन गर, त्यसपछि ऊ पनि परिवर्तन हुन्छ, केवल निराश नहौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म दृढ सङ्कल्पधारी आत्मा हुँ। म दृढ सङ्कल्पधारी आत्मा हुँ। ओम शान्ति।